ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो समय चाहिँ चोरीको ट्रेन्डमा थोरै परिवर्तन आएको छ। वरिपरिका जिल्लाका लोकल मान्छेहरू चोरी गर्ने भन्दा पनि काठमाडौँबाट आएका चोरहरूले चोरी गर्ने गरेको र विदेशी नागरिकहरू समेत चोरीमा संलग्न देखेको छ। यो पछिल्लो चरणमा हामीले श्रृङ्खलाबद्ध रूपमा चोरीको घटनामा संलग्न 4 विदेशीसहित 9 जनाको गिरोह पक्राउ गरेको थियौँ। यो चाहिँ 5वटा चोरीको घटनाहरूमा यिनीहरू संलग्न भएको तथ्य प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जसमा चाहिँ मिति 2023 साल 3 महिना 14 गते अन्दाजी 2 बजेको समयमा पोखरा महानगरपालिका 18 मणिमार्ग स्थित हेमराज गिरीको घरबाट विभिन्न किसिमका 25 तोला बराबरको सुन चाँदी गरगहना र 70,000 चोरी गरेको घटना एउटा। दोस्रोमा 2023 साल 3 महिना 4 गते पोखरा महानगरपालिकाको 17 नम्बर छोरेपाटनमा शिवप्रसाद बरालको घरबाट 0.5 तोला बराबरको सुन र नगद 1,50,000, ल्यापटप एक थान, मोबाइल एक थान चोरी भएको थियो। त्यसै गरेर 3 महिना 15 गते पोखरा महानगरपालिका वडा नम्बर 18 भकुण्डेमा गिरिधरी श्रेष्ठको घरमा 2 थान मोबाइल, 1 तोला 54 लाल बराबरको सुन गरगहना चोरी भएको थियो। त्यसै गरेर 2023 साल 3 महिना 23 गते पोखरा महानगरपालिका वडा नम्बर 8 ज्ञानकुञ्ज मार्ग स्थित मोसिन खतामीको कोठाबाट मोबाइल एक थान, नगद 25,000 चोरी भएको थियो। त्यस्तै गरेर 83 साल 3 महिना 23 गते पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइड स्थित हिरामणि लामिछाने घरबाट आइफोन, मोबाइल एक थान लगायतका सामग्री चोरी भएको थियो। यसमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि भारत देश उत्तर प्रदेश अशोकपुर विशेषगञ्ज बस्ती स्थायी वतन भएका वर्ष 23 का राहुल निषाद, भारत देश महाराष्ट्र सोलापुर स्थायी वतन भएका वर्ष 40 को सोमनाथ हनुमन्त जाधव, चीन देश गोन्जागाउँ स्थायी वतन भएका वर्ष 30 का वेनजी र चीन देश स्याङडोन स्थित वतन भएका वर्ष 37 का वाङ लियाइन, जिल्ला स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 3 स्थायी वतन भएका वर्ष 42 का राजकुमार विक, त्यसै गरेर जिल्ला कास्की अन्नपूर्ण गापा 7 स्थायी वतन भएका वर्ष 50 का राजु केसी भन्ने खिमबहादुर छेत्री, त्यसै गरेर जिल्ला अर्घाखाँची भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 स्थायी वतन भएका वर्ष 29 का अशोक पोखरेल र जिल्ला कास्की पोखरा महानगरपालिका 16 स्थायी वतन भएका वर्ष 51 का केशव पाइजा मगर र जिल्ला बागलुङ बागलुङ नगरपालिका वार्ड नम्बर 12 स्थित घर भएका वर्ष 27 का अनिल विक। यसमा यो भारतीयहरूले के गर्ने भन्दाखेरि घरमा गएर चोरी गर्ने, यो चाइनिज वाङ जिन र वाङ लियानहरूले चोरी गर्ने बेलामा रेकी गर्ने, यो राजकुमार विक घरहरू देखाउने, इन्फर्मेसनहरू दिने, रेकी गर्न सहयोग गर्ने, यो खिमबहादुर छेत्रीले पनि त्यस्तै सहयोग गर्ने र अशोक पोखरेल भन्ने मान्छेले सुन हो कि होइन सुन भेरिफाई गर्ने, सुनको चेक जाँच गर्ने, नाप गर्ने र यिनीहरूले राजकुमार विक, अशोक पोखरेल, केशव पैजामा, अनिल विकहरूले के गर्ने भन्दाखेरि किनबेचमा संलग्न हुने। यो गिरोहलाई हामीले पक्राउ गरेको थियौँ। पक्राउ गरेर वडा प्रहरी कार्यालय बैदाममा राखेर अहिले मुद्दा प्रक्रिया अगाडि बढेको छ। चोरी तथा डाका सम्बन्धी कौशलमा म्याद थप गरेर अगाडि बढेका छौँ। यसमा बरामद भएका सामानहरू मोबाइल फोन 9 थान, स्मार्ट घडी 1 थान, ल्यापटप 1 थान, 1.394 तोला सुनको एउटा ब्रासलेट, 0.644 तोला सुनका टुक्राहरू 9.342 तोला सुनको ढिक्का एक थान, 1.83 तोलाको सुनको ढिक्का एक थान, 1.054 तोलाको सुनको ढिक्का एक थान, 0.505 तोलाको सुनको ढिक्का एक थान, 0.47 तोलाको सुनको ढिक्का एक थान र नगद 2,01,220 रुपियाँ पनि बरामद भएको थियो र यिनलाई हामीले मुद्दा चलाइरहेको छौँ। त्यस्तै गरेर पछिल्लो चरणमा सार्वजनिक बसमा सवार महिलाको ब्याग चोरी गरेर भाग्ने 3 जना मान्छेलाई पक्राउ गरेका थियौँ हामीले। यो 2023 साल 3 महिना 32 गते अन्दाजी 3 बजे दिनको समयमा रूपा गाउँपालिका वडा नम्बर 5 देउरालीबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1372 नम्बरको बसमा सवार जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 13 राङखोला बस्ने वर्ष 29 कि अनिता श्रेष्ठको रातो रङको लेडिज पर्स सोही बसमा सवार अपरिचित 3 जना व्यक्तिहरूले चोरी गरेर भागेको भन्ने सूचना प्राप्त भइसके पछाडि यस जिल्ला प्रहरी कार्यालय र मातहतको वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको टोलीले अनुसन्धान गर्दै जाँदा जिल्ला रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 42 को गुरुप्रसाद बजगाई, जिल्ला रौतहट चन्द्रपुर निगापुर वडा नम्बर 8 घर भई हाल जिल्ला कास्की पोखरा नगरपालिका वडा नम्बर 9 शान्तिवन बस्ने वर्ष 34 को रबिन खड्का, जिल्ला झापा कन्काई नगरपालिका 8 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 घरे बस्ने वर्ष 45 को सूर्य भन्ने टेकबहादुर भुजेललाई पक्राउ गरेर उनीहरूसँग सुन जस्तो पहिलो रङको हार एक थान, चाँदीको बेरुवा औँठी 2 थान सहित निजको पर्स र निजहरूको मोबाइल बरामद गरेर निजहरूलाई पक्राउ गरेर यहाँ हामीले जिल्ला प्रहरी कार्यालय कास्कीबाट चोरी तथा डाका सम्बन्धी कसुरमा 6 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छौँ। प्रारम्भिक रूपमा अनुसन्धान गर्दाखेरि यिनीहरूको चिनजान ऱ्यान्डमली भएको देखिन्छ। ऱ्यान्डमली चिनजान भइसके पछाडि यिनीहरू चाहिँ मिलेर र समूह बनाएर ग्रुपमा चोरी गर्ने गरेको देखिन्छ। कसैले रेकी गर्ने, कसैले घर देखाउने, कोही चोरी गर्न भित्र पस्ने, कोही चोरी गर्ने बेलामा बाहिर बस्ने, कसैले सुनको क्वालिटी जाँच गर्ने, कसैले बेच्ने, कसैले किन्ने गरेको देखिन्छ। यिनीहरूको सबैको बसाइ पोखरामै छ। तत्काल अस्थायी रूपमा यही पोखरामै बसेर घुमेर यही चोरी गरेको पैसाहरू लिएर खाने, घुम्ने अनि फेरि नयाँ चोरी गर्ने काम गर्दै गरेको देखिन्छ। यो वेनजी वाङ ल्याइनहरू चाहिँ अब भाषाहरू बुझ्ने रहेछन्, नेपाली भाषा पनि बुझ्ने रहेछन्, हिन्दी भाषा पनि बुझ्ने रहेछन्, त्यही भएर कम्युनिकेसन बन्ने अवस्था देखियो।